नमस्कार साथीहरू, आज मैले 51वटा सामान्यभन्दा सामान्य नेपाली शब्दहरू लिएर आएको छु र नेपाली शब्दहरू मात्रै होइन, यी शब्दहरूको अङ्ग्रेजीमा उल्था अथवा रुपान्तरण पनि लिएर आएको छु है त। यदि हजुरहरूलाई चाहिँ एकदमै बेसिक लेभलदेखि, जिरो लेभलदेखि नै अङ्ग्रेजी जान्न सिक्न मन छ भने यो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किनभने मैले यहाँ जिरो लेभलदेखि केही कसरी अङ्ग्रेजी इम्प्रुभ गर्न सकिन्छ भनेर एकदमै दिनकै भिडियो ल्याउने गर्दछु। एउटा लामो भिडियो पनि आउँछ, सर्ट्सहरू पनि आउँछ। मलाई आशा छ यहाँहरूले मलाई साथ दिनुहुनेछ। ल हेर्नुहोस् है त, पहिलो रहेको छ भात। भात भनेको त सबैलाई थाहा छ, यसलाई के भन्छ? राइस भन्छ। दुईमा छ हामी, हामीलाई के भन्छ? वी। तिनमा छ ऊ, ऊ भनेको के हो? ही। चारमा छ तिमी, तिमी भनेको यु। पाँचमा छ उनी, she। She is a doctor। उनी केटीलाई जनाउनको लागि प्रयोग हुन्छ है। सिक्समा छ तिनीहरू, दे। सेभेनमा छ फलफुल, फ्रुट्स। अनि आठमा छ अन्न, ग्रेन। नौमा छ जान्छु, गो। दसमा छ हिँड्छु, वक। 11मा छ दौडन्छु, रन। 12मा छ खेल्छु, प्ले। अनि 13मा छ शिक्षा, एजुकेसन। 14 विद्यालय, स्कुल। 15 किताब, बुक। 16 कलम, पेन। 17 खेल मैदान, प्लेग्राउन्ड। 18 सफलता, सक्सेस। 19 माया, लभ। 20 मृत्यु, डेथ। 21 शान्ति, पिस। 22 माफी, सरी अर पार्डन मी। यो दुइटै भनेको माफी माग्दा प्रयोग हुन्छ है। सरी भन्दा पनि हुन्छ अथवा पार्डन मी भन्दा पनि हुन्छ। अर्को छ 23मा कृपया, प्लिज। 14मा छ रुख, ट्री। 25मा छ बाख्रा, गोट। 26मा छ बस्नु, सिट। 27मा छ घर, हाउस। 28मा छ बच्चा, चाइल्ड। 29मा छ बाल्यावस्था, चाइल्डहुड। 30मा छ परीक्षा, एक्जाम। 31मा छ खर्च, एक्सपेन्स। 32मा छ विद्यार्थी, स्टुडेन्ट। 33मा छ पानी, वाटर। 34मा छ महँगो, एक्सपेन्सिभ। 35मा छ अग्लो, टल। 36मा छ गरिब, पुअर। 37मा छ गरिबी, पोभर्टी। 38मा छ आकाशबाट पानी पर्नु, रेन। 39मा छ सुरु गर्नु, स्टार्ट। 40मा छ खुसी, ह्याप्पी। 41मा छ निराश, अपसेट। 42मा छ रिसाउनु, be furious or be angry। रिसाउनु, एङ्ग्री है अथवा फ्युरियस। 43मा छ दिनु, गिभ। 44मा छ मनाउनु, सेलिब्रेट। 45मा छ सस्तो, चिप। 46मा छ ढोका, डुअर। 47मा छ झ्याल, विन्डो। 48मा छ खानु, इट। 49मा छ ऐना, मिरर। 50मा छ झोला, ब्याग। 51मा छ जीवन, लाइफ। अब म यी 51वटा शब्दहरूको, सामान्य शब्दहरूको मैले नेपालीमा रुपान्तरण गरिसकेको छु। र हजुरहरूलाई यदि यस्तै भिडियो चाहिन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। जिरो लेभलदेखिकै कसरी इङ्ग्लिस जान्न सकिन्छ भनेर म अरू भिडियोहरू पनि ल्याउने नै छु। र म अब अर्को भिडियोमा चाहिँ कसरी सेन्टेन्स बनाउने त, नेपालीबाट अङ्ग्रेजीमा सेन्टेन्स बनाउँदाखेरि के कुरामा ध्यान दिने त, त्यो सम्बन्धी भिडियो लिएर आउनेछु। आशा छ यहाँहरूले यो भिडियोलाई मन पराउनु हुनेछ र च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। धन्यवाद।